फेरि सुरु गरी भ्याए भेनाले बिहान बिहानै कामै गरे छैन भेनाले यार, खानै मात्रै चतार छ। गाउँ जाने बाटो कहिले पिच हुन्छ ए राजा, कसैले भनिदिनुहुन्छ? ल सम्पूर्णलाई झोले नमस्ते होइन। सबैजना आरामै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। त आज मेरो न्यू भिडियोमा एकदम हजुरहरूलाई धेरै धेरै स्वागत छ। त म चाहिँ आज मेरो भिडियो यहाँबाट सुरु गर्दैछु होइन। त यो चाहिँ पाल्पा र स्याङ्जा जोड्ने पुल हो। यतातिर चाहिँ पाल्पा हो भने यतातिर चाहिँ स्याङ्जा छ है। त मेरो रामप्यारीसँग होइन म आज गाउँ जाँदैछु, हाम्रो पुर्ख्यौली गाउँ, म जन्मेको गाउँ होइन। किन जाँदैछु भन्नु पर्दाखेरि हाम्रो दाजुभाइहरू बित्नुभएको, बाजे बित्नुभएको, त्यसले गर्दाखेरि म चाहिँ आज बास बस्ने भोलि उम्किने हो, त्यसले गर्दाखेरि जाँदैछु। सो गाइस कस्तो हुन्छ होइन भिडियो, खासै बोल्न पनि आउँदैन होइन, के बोल्ने कसो बोल्ने त्यति खासै थाहा पनि छैन, भर्खर नयाँ नयाँ नै छु। एकदम भिडियो हेरिदिनु होला, माया गरिदिनु होला होइन। त मैले आजको भिडियो यहाँबाट सुरु गरेको छु, त यस्तै माया गरिराख्नु होला है त। ओके ल, म चाहिँ अहिले झेरछाप छु होइन, त हामी झेरछाप छौँ। ल आउनु आउनु। त फाइनली होइन झेरछाप गाउँमा छु। त यहाँबाट म हजुरहरूलाई के देखाउनु खोजिरहेको, यो पारी यति दामी हिमालय देखिरहेको छ होइन। पारीको यो चापकोट फाँट हो होइन। यो तल चाहिँ कालीगण्डकी, अलिक रामपुर अलिक नदेखिँदो रहेछ यहाँबाट है। रामपुर उता पर पऱ्यो है, त एकदम दामी देखिन्छ यहाँबाट। ओ पार्लाक दामाचर होइन?
हजुर, उहाँको दामचर। हजुर हजुर
ओके ल, धेरै भयो त्यो घाम घरहरू जुरुम्म भएको दामचर
हजुर, दामचर। यो पारीको क्वामी, यो चाहिँ ऊ भयो के अरे।
पुरै चापकोट फाँट भइगयो सबै होइन पारीको त।
हजुर हजुर।
ओके ल, दामी एकदम हिमाल दामी देखिरहेको छ, हामी हेर्न सक्छौँ।
कहाँसम्म?
ए यहाँ मगरे स्कुल छुट्टी भयो हो। ल हेलो भनिदेऊ, ल हेलो भन सानो मान्छे, खै लजाउने है त है। ल फाइनली होइन एकछिन हेरियो झेरछापबाट हिमाल देखिँदो रहेछ होइन। दिदी गयो है। त फाइनली लाग्यो होइन गाउँको बाटो। ल अबको बाटो चाहिँ मेरो जन्मथलो जाने है। त बाटो यस्तै छ हेर्नु होइन, तलबाट बाटो जोडेको भए मलाई यत्रो घुम्न पर्थेन है। के गर्ने, गाह्रो छ हौ गाह्रो, यस्तो छ बाटो है। ए ए ए ए घुम्ती काट्न सकिएन भने लत्र्याक हुन्छ फेरि, लत्र्याक। ज्वाइँ साहब दौडिसक्नु भएको छ अगाडि अगाडि, म चाहिँ पछाडि पछाडि बिस्तारै बिस्तारै है। त आज म चाहिँ हजुरहरूलाई आज होइन भोलि मेरो जन्मथलो गाउँ देखाउने छु होइन। ए बाबु सन्चैले नमस्ते, नमस्ते।
ए तिनीहरूले
अहिले तिलक मान्ने सन्जना हिँड्छ मको
हजुर हजुर ओहो जेठुको है।
अङ्कै।
नमस्ते, म चाहिँ पुसै लोप्छ मागा फाटा लोप्छ सन्देले पुसै।
ए अँ अरू ठिकले ल सामान लाग्यो आज।
ए हजुर ठिकै हजुर।
ए ल ल बाबु है। अब गाउँतिर आएपछि होइन सबै नातेदारहरू भेटिन्छ, के गर्ने, ज्वाइँहरू यत्रो सानो सानो पनि बाजेहरू छन् मेरो त है। नाता पनि खतरा छ क्या, हाम्रो मगरहरूको नाता फेरि खतरै हुन्छ क्या होइन। हामीभन्दा पनि सानो सानोलाई बाजे पर्छ, अङ्कल त ठिकै हो होइन, बाजे पनि यस्तो छ बाटो, बाटो खतरा छ यार। ल बाटो के यस्तो ठाडै बनाएछ फेरि, ए नजाने यो मान्छेहरूले यार। आज चाहिँ गाउँ घुम्दा अलिक अँध्यारो हुन्छ होइन, म भोलि देखाउँछु हजुरहरूलाई होइन। त के कति हुन्छ गाउँ घुम्ने मौका लाग्यो भने होइन, बिहान चाहिँ म अब त्यो उम्किनेतिरै बिजी भइन्छ होला है। फेरि पनि कोसिस गर्छु होइन, म जन्मेको गाउँ कस्तो रहेछ म देखाउँछु है हजुरहरूलाई। कहिले पिच हुन्छ मेरो जन्मथलो जाने गाउँको बाटो, गाउँ जाने बाटो कहिले पिच हुन्छ ए राजा, कसैले भनिदिनुहुन्छ? खोइ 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 अझै अगाडि अलिक खत्तम छ क्या बाटो अझै झन्। ओहो ओके ल यहाँबाट पनि अलिक दाहिने है। अब चाहिँ बाटो अलिक दुःख दुःख छ है बाटो पुरा, यो बर्खामा पुरा पहिरो गएर बाटोहरू यस्तो राम्रोसँग मेन्टेन गर्नै पाएको छैन हेर्नु। यस्तो गाडी यस्तो बाटो छ अझै लिएर हिँड्छन्, जिप लिएर आउँछन्। यति ठुलो पहिलो झरेको छ यो, त्यो ढुङ्गा सोर्दै पनि त अलिक कति न कति सजिलो हुन्थ्यो नि, त्यो झ्याउ हुन्छ। ल ल ल यो बुलेटलाई फेरि झ्याप ब्रेक हान्नै हुन्न, पुरा लर्केर तनाव हुन्छ। यस्तो बाटो गाडी लिएर आयो भने त मान्नै पर्छ ड्राइभरलाई। त्यो डराइ डराइ झर्नु पऱ्यो यार मासला। ओ डर लाग्यो my lord, डर लाग्यो। ए बज्या कुलो गर्छ
किन त
बाजी, मैले बाजे ल हेर,
हजुर। झोला पराएको सानो घोडा
ल हेर चमचम कानको झाला फेरि। ए ल फाइनली गाउँ आइयो, गाउँ होइन।
अझै ल फाइनली होइन, म चाहिँ गाउँ आइसकेको छु। त गाउँ हामीले यहाँ गाडीलाई यहाँ बाइक यहीँ राखिसक्यौँ आज। त हाम्रो बाजे बजेको घर हो, पुरानो पुरानो घरहरू। म भयो भने हजुरलाई भोलि देखाउँछु होइन। यो सबै हाम्रो दाजुभाइ खलक खनु। म चाहिँ अब हामी बस्ने ठाउँमा जाँदैछौँ है, अङ्कलको घर बस्न जाँदैछौँ। ज्वाइँ साहब अगाडि गइसक्नु भएको, बाँस हेर्नु, निगालो बाँस, बाटोघाटो, गाउँको बाटो यस्तै छ। अझै पनि देखिरहेको छ हिमाल। यो घर कसको अङ्कल? कति बेला आउनुभयो?
नमस्ते बाबु।
कति बेला आउनुभयो?
भर्खर अघि भर्खर आएको।
हो र? अनि नमस्ते। ए नमस्ते, खै नमस्ते जाट्कीमा हालौँ न होइन? ए हालेँ हालेँ।
ए मिरा या बाबु।
अँ यहाँ मागिरहेको छु अङ्कल।
nga त अलग ढेमला
ए अङ्कल डाँस चिसे झन्डै।
ए
यसलाई जक्काले झर्छ
ए
यहाँ ढेमला कालके अङ्कल बल्ल टुप्लोको मागाङ झाल्की छान के छ। यहाँ इलाङ आष्टाङ रानो बल्ल फोन छ न। र
मस्त राख्नु।
ठिकै छ। ल इसै हिरो मारक पनि अरू
बाबु म पसो लाखेर हिलाएर नेराले
ए ज्याके खुत्रुङ खुत्रुङ। ल सम्पूर्णलाई झोली नमस्ते, गुड मर्निङ है। गुड मर्निङ फ्रम मेरो जन्मथलो गाउँ होइन, मगरे, पाल्पाको मगरे भन्ने ठाउँ है। त बिहान उठिसक्यो, हातमुख धोयो, फ्रेस भयो। अब म चाहिँ होइन ज्वाइँसँग आज उम्किने ठाउँमा यसो सानोतिनो हेल्प पनि गर्न जान्छु होइन, अनि अलिअलि काम पनि गर्छौँ। के कसो हुन्छ म चाहिँ हजुरहरूलाई देखाउने छु होइन। हाम्रो गाउँ, मेरो जन्मथलो गाउँ पुरा लालुपाती फुलेर यस्तो भइरहेछ, बाटो यस्तो छ, पारी पारीबाट आएको हामी है। त्यता हेर्न सक्छौँ पुरा काली गण्डकीलाई पुरा कुहिरोले ढाकेको छ है। ल हेर्नुहोस्, पारी हिमाल देख्नु सुरु भइसकेको छ, क्लाउडी देख्न सक्नुहुन्छ। दामी देखिएछ है हिमाल। ओके, यो के भन्छ अरे यसलाई? चिउरी कुट्ने होइन?
ए ओके।
यो कति पुरानो हो कि है? चिउरी कुट्ने हो कि आमिलो कुट्ने हो, तर थाहा भएन होइन। एकदम पुरानो हो यो, यस्तै बसिरहेको छ। ए अर्को च्याप्टो हुन्छ है।
ओ बाजु नमस्ते। ल।
त यो गाउँको लागि यो एउटा धारा छ है, त्यो परबाट पानी ल्याउनुहुन्छ होइन। त पानीको अलिकति दुःख पनि छ यहाँ भन्नुपर्दाखेरि होइन। त यति टाढादेखि पानी पाइपलाइन ल्याएको छ।
म गरेको स्कुल।
यो चाहिँ मगरेको स्कुल हो, श्री बुद्ध प्राथमिक विद्यालय।
2041 सालमा स्थापना भएको रहेछ। यो चाहिँ एउटा जापानको ओके बाजे भन्ने हुनुहुन्थ्यो होइन, त उहाँले यहाँ बनाउनु भएको यो स्कुल हेर्न सक्नुहुन्छ। Koichi Tani and his friends 2009 Japan जनश्रमदानबाट बनेको यो ओके बाजे भन्नेले एकदम सहयोग ल्याएर जापानबाट आफ्नो साथीहरूसँग बटुलेर ल्याएर यहाँ बनाउनु भएको। यो सानो सानो क्लासहरूको लागि मात्रै यहाँ स्कुल चल्छ होइन। घाम चर्किसकेको छ है। त मैले चाहिँ यति बाक्लो बाक्लो लाएर हिँडिरहेको छु, सायद ठिकठाक पनि हुन्छ होला, ठिकै छ भन्नु पर्यो होइन। चन्द्रमा देख्न सक्छौँ। ए बाजी, ल यत्रो सानो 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 बाबुहरू कुलाङ त नआएको पढ्छ के जबका दियो होइन। कति घन्टा लैसले? 2 घन्टा माहाल्यो होला। ल यत्रो सानो सानो बाबुहरू होइन, 2 घन्टा हिँडेर उहाँ माथि जबकादी स्कुल पढ्न जानुहुन्छ होइन। कति गाह्रो छ, हरेक कुरा गाह्रो छ। बाटोघाटो त्यस्तै छ होइन, बाटो पनि राम्रोसँग बनेको छैन भन्नु पर्यो। अब पुरो त्यस्तो राम्रोसँग सफाइ गरी पनि गरेको छैन होइन। बस त्यति खनिदियो छोडिदियो बाटो, बजेट चाहिँ ल्यायो झ्वाम पारे खायो खतम पारे, त्यही भएर गाह्रो छ। त म हजुरहरूलाई म भन्दा पनि होइन यता गाउँ देखाउन चाहन्छु होइन, मेरो गाउँ म जन्मेको घर पनि देखाउनु छु हजुरहरूलाई। त यहाँको मान्छेहरू सब धेरै मान्छेहरू गाउँ छोडेर हिँड्ने चलन भएको कि यहाँ पनि त्यो चलनले अछुतो रहन सकेन होइन। त्यसले गर्दाखेरि म देखाउँछु पुरानो पुरानो गोलो गोलो घरहरू छ होइन, त्यस्तो घरहरू पनि सब गइसक्यो भत्केर। हेर्नु जो पक्की घर छ यतिसम्म बचिरहेको छ। जो अलिअलि यो खरको घरहरू छ यिनीहरू। अब हामी हेर्न सक्छौँ चट्ट लिपेर होइन त्यो दामी बनाउनु भएको छ। ल हेर्नुहोस् यो गोल घर, पुरानो गोल घर हो, कुन जमानाको यस्तो भत्किएर बसेको छ। ल हेर्नुहोस् मान्छेहरू जति सब विस्थापित भयो, घर जति यस्तो भयो, त्यो गोल गोल घरहरू यस्तो भइरहेको छ। त म हजुरलाई एकचोटि यहाँ कोत घर पनि देखाउँछु। हाम्रो यस क्षेत्रको कोत घर हो होइन, भीमादेवी हुनुहुन्छ। ल एकदम भीमादेवीको मन्दिर, यो मन्दिर पनि एकदम अब छिट्टै बन्नेवाला छ होइन। यसलाई भत्काएर अलिक राम्रो बनाउने उसमा छौँ, एकदम सहयोग पनि बटुलिराखेका छौँ। त छिट्टै राम्रो होस् हाम्रो भीमादेवीको मन्दिर। ल यति पुरानो घर हो यो होइन, गोलो घर होइन, गोलो घर यस्तो भत्किएर पुरा यस्तो भइरहेछ। ल अङ्कल, हाम्रो अङ्कल
घरमा जानु हाम्रो यो देखाउनु कि
किन ए देखाउँछु नि। ल पहिले यहाँ सरसफाइ गर्नु पऱ्यो कि यो के हो यस्तो,
त्यहाँ पनि
यो दाउरा साउरा यो ढुङ्गा सुङ्गा हटाउनु पऱ्यो नि, के गरेको यस्तो यार,
दादा तल पनि त्यो भिडियोमा राखिदिएको हाम्रो।
काम छैन यार। ल ल ल पहिला म चाहिँ यता घुस्छु। ल ल हेर्नुहोस् यो स्याले गाउँ होइन, यहाँ जन्म रिस इम।
जुन हिमके
ल नाकुको हिरो माराको पनि स्याउ ज्याने मामुले यहाँ उयो बाबु त नानीहरूले कुसाइसा कुसाले त यो गोठहरू छ होइन।
मामुले नानी
यो घर हाम्रो पुरानो घर, तर यहाँ हाम्रो ठुलामा ठुलुवाहरू बस्नुहुन्छ होइन। त्यो पुरानो म जन्मेको घर। हिजोमा निनी फेरि कागबरक छोज्या नि। ल इलाक नुङले है। फेरि सुरु गरी भ्याए भेनाले बिहान बिहानै त्यो भेनालाई के दिएको त्यो, के दिएको त्यो कामै गरे छैन भेनाले यार, खानै मात्रै चतार छ। तपाईँलाई पखाउनु त अहिले आउँछु म त्यहाँ।
आँगना मान्छे हिँड्न पऱ्यो नि त यार, काम गर्नु परेन मान्छेहरूले। शुक्रबार गयो।
ल
यहीँ।
फाइनली यो घर हो बाजेको।
त्यता भित्र गरौँ।
त हामी चाहिँ यहाँ आज उम्किने कार्यक्रम भइरहेछ होइन। त
है भित्र गरौँ।
ल हामी हेर्न सक्छौँ होइन, सबै यहाँ बाबुहरू ज्वाइँ भान्जाको के हो न सब बाजेहरू हुनुहुन्छ। सबले काटकुट चाहिँ गरिराख्नु भएको छ। नानीहरूले चाहिँ पानी बोक्नु भएको छ होइन, नानीहरू चाहिँ सब पानी बोकाइमा हो। ल यस्तो अलिकति व्यवस्थित तरिकाले भएर काम गर्न एकदम जरुरी छ, सबै मिलेर होइन। ल काटकुट गर्नु सकिसकेको छ, जब पाक्न सब पाकिसक्नु लागेको छ। अब यहाँ भात पाक्दैछ, यहाँ चाहिँ दाल फ्राई है चट्ट, एक बान भात पनि पाकिसकेको छ, एक बान तरकारी पनि पाकिसकेको छ होइन। सबैजना यसरी काम गरिराख्नु भएको छ। यो चाहिँ होइन म जन्मेको गाउँको एकदमै गोल घर हो। यहाँका मान्छेहरू सब विस्थापित भएर होइन तल तल झरिसक्यो। त घर चाहिँ यस्तो जीर्ण अवस्थामा पुगिसकेको छ। त गाउँमा बस्ने मान्छेहरू हुनुहुन्न होइन, पुरा घरहरू भत्केर यस्तो भइरहेको छ। त यसरी मकैहरूलाई होइन यसरी चिनेर राखेको हुन्छ। ल हामी हेर्न सक्छौँ होइन, मेरो गाउँबाट पनि देखिँदो रहेछ हिमाल। मलाई पहिला त्यति थाहा थिएन है, तर दामी देखिएछ हिमाल है। माछापुच्छ्रे त देखिएको छैन होइन। माछापुच्छ्रे रहेछ उहाँ। अहिले म हजुरहरूलाई तलतिरको भ्यू देखाउँछु होइन। काम भइरहेछ होइन, पूजाको काम, यता पाक्ने सबले पकाउँदै हुनुहुन्छ। तरकारी पकाइसक्यो मैले पनि है।
ए काम बाबु कृष्ण, ओ कृष्ण।
त यसरी आज उम्कने कुरा कार्य भइरहेको छ होइन।
चन्दना जेता सारको ला होला
इस गर्ने होला।
मस्त होला
ल
निस पैसा लाऊ भने होला आछि मुटाक टिका पैसा
ल हाम्रो पण्डित बा मगर भाषा फर्रे बोल्नुहुन्छ है।
उहाँले उसकाले सेजे के
ओ कुटुम्बकै सो
भने मिल मिल ढोरो भने खै नाकुङमा
ऊ होला
रेसोमा खाना फेरि चाहिँ भोलि मेङ्गेराङ हिले गुर्खा सुकाले नै लो नि सुकालेमा हो नि।
ओ भाइ गुर्खा खाली डाइरहेको छ फेरि
टिका बुसाकी पस्ले के भएछ सेया जान जाट्न। अरू बाबालाई कस्तो छ?
ठिकै छ अङ्कल।
आउँछु भने आउँछु भने।
हाम्रो बहिनी हो, भान्जी बहिनीहरू होइन। किन शर्माएको र पानी ओसार्दैछन् बिचराहरू। ल म चाहिँ यो घरभित्र पनि प्रवेश गर्छु होइन, हेर्छु है म के के छ। ओहो ल यस्तो रहेछ। के भन्छ यसलाई, रक्सी पार्ने हो कि के हो है? आमामा ओहो के यस्तो बिजोग छ त, बिजुलीको बिल आएर बसेको छ, तिर्ने मान्छे छैन है, गाह्रो छ। म चाहिँ माथि हेर्दैछु। ए आमा के हो यस्तो खतरा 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 छ नि त। आमामा पुरानो पुरानो चिजहरू छ भने लैजाने विचार गरिरहेको थिएँ है। एउटा मैले यो भेटेँ, मदानी, भाँचिएको मदानी रहेछ, तर लाने कसरी हो, गाह्रो छ। यसले धान्छ कि नै यार। ल यो चाहिँ हाम्रो पुरानो बाटो, तल होस्दीबाट आउने बाटो हो यो होइन। तर आजकल गौचरण हुन्थ्यो, पहिला पहिला यहाँ कति हिलो हुन्थ्यो, बङ्गुरै बङ्गुर कालो चौँचे हुन्थ्यो है। त्यहाँ यहाँ हेर्न सक्छौँ। म तल तपाईँलाई तलको भ्यूहरू देखाउँछु, बारीको छेउमा गएर। बजे नमस्ते, सन्चली होला मन? औँ कुशाली मिस छौ? हिरोमा भेरेसमा निलाङ, हिरोमा भेरेसमा निलाङ। ए हाम्रो गाउँको यो छेउपा हो। ल हेर्न सक्नुहुन्छ पारी चापकोट फाँट होइन, पारी बर्दले पुल बन्दै गर्दै राखेको छ होइन। पारी चाहिँ हिमाल, माछापुच्छ्रे, अन्नपूर्ण होइन, कुन कुन हिमालहरू देखिरहेछ। त तल बाटो हाइवे कालीगण्डकी कोरिडोर पनि देखिरहेछ होइन। त यहीँ तलबाट होइन बाटो जोडिदिएको भए एकदम सजिलो हुन्थ्यो हामीलाई। यहाँबाट स्वाट्ट आयो होइन, यता आउन मिल्थ्यो। तर पनि हामीलाई के गर्यो, यो बाटो नखोलेर पुरा यताबाट यो पल्लो डाँडा, यो डाँडा पनि होइन, अझ यो पल्लो डाँडा टाढो घुमेर यसरी घुमेर आउनु पर्ने बनाएको छ। यति दुःख छ यति गाउँ आउनलाई। ल यो चाहिँ हाम्रो विष्णु अङ्कलको घर, चिटिक्क राम्रो बनाउनु भएको छ, बाख्राहरू पाल्नु भएको छ, पुरा घाँस भरिएको छ। एक तल्ले चिटिक्क बनाउनु भएको घर जे होस्।